ट्रायलको लागि प्र्याक्टिस गर्दैछ सबैजना। यसरी चलाउँदै हुनुहुन्छ। 2-3 दिन भयो गाइस, लास्टै जाडो भएको छ है। अनि घाम पनि लागेको छैन, 2-3 दिन भयो, चिसो फिल भएको छ होइन। जाडो हुन्छ, अब जाडो बढ्दैछ है। त्यही भएर एक्कासी जाडो बढ्यो भएर चाहिँ मैले चाहिँ जग्गा सग्गा लगाएको। त्यो बाइक चलाउनुमा त हावा लास्टै हान्छ नि त होइन। अनि त्यही हो, 10-15 मिनट लाग्छ रुमबाट चाहिँ त्यो लाइसेन्स लिने ठाउँ चाहिँ। अनि हामी चाहिँ जाँदै हो, आधा बाटो आइपुग्यो। उहाँको ट्रायल स्याल हुन्छ, ट्रायल स्याल भएर सबै टेस्टहरू भइसकेपछि अनि लाइसेन्स निकालिन्छ है। जाउँ हामी लाइसेन्स निकाल्न जानु लाग्यो। लाइसेन्स निकालेपछि राम्रोसँग चलाउने, ओके।
ल।
ट्रायलको लागि प्र्याक्टिस गर्दैछ सबैजना। अब ट्रायल सुरु हुँदैछ सबैजनाको। फाइनली उहाँले चाहिँ ट्रायल सकाउनु भयो अनि खानासाना खाँदै हामी होइन। कस्तो लाग्यो ट्रायल? गाह्रो लाग्यो? सबै त्यो सिग्नलहरू आउँछ अब साँच्चै?
खानु त नि।
खाऊ खाऊ। फाइनली उहाँले लाइसेन्स निकाल्नु भयो, स्कुटरको लाइसेन्स निकाल्नु भयो है जापान। कङ्ग्रेचुलेसन बुढी। अब रुमतिर जाउँ अनि बुढीलाई हल्का टेस्ट राइडहरू गराइदिउँ होइन। बाहिर यसो बजारतिर चलाएर निकालौँ कस्तो चलाउँदो रहेछ। लाइसेन्स मात्रै निकालेर भएन, चलाउनु पनि जान्नु पऱ्यो राम्रोसँग, सिस्टमहरू जान्नु पऱ्यो होइन। त्यही भएर यसो सिकाउनु लैजाउँ हल्का फुल्का। फाइनली 2 महिनाको प्रयासपछि चाहिँ अनि लाइसेन्स निकाल्नु भयो स्कुटरको। चलाउनु ट्राई गर्दैछ, सक्छ। अनि बुढाबुढी चाहिँ अनि यो मेरो नाममा भएको स्कुटर चाहिँ अनि बुढीको नाममा गर्नु लाग्यो। स्ट्यान्ड माथि सबै राम्रोसँग गरेको छैन, स्ट्यान्ड उठेर गर त। ल मेरो पछि पछि आउने है त। स्कुटर चलाउँदै हुनुहुन्छ, गर्मी भएर कट्टु लगाउनुहुन्छ, चप्पल त जुत्ता सुत्ता लगाउ, अहिले जाडो भएर चिसो भएर झन् स्कुटी चलाउनुपर्छ, कट्टु लगाउनु। आऊ, गाह्रो छ क्या अलिकति, अब चलाउन जानेर मात्रै भएन होइन, बाटोहरू चिन्नु पऱ्यो। बत्ती यताको बत्ती हो, यसरी बिस्तारै चलाउने। हेलमेट किनौँला, राम्रो स्वाहा, हेलमेटले स्वाहा त। ल बिस्तारै हिँड, अगाडि हिँड। अँ सिधा सिधा ल त बिस्तारै सिधा चलाउँछ। नेपालमा खासै चलाएको छैन है। अनि अब भर्खर भर्खर सिकेको, तर गरेरै चलाएर हिँड्छ, अलिकति डर हुन्छ होइन। त्यही मेन चाहिँ सिग्नल हो क्या, कता मोड्ने के भन्ने कुरा। आऊ पछि पछि। अनि यस्तो यो चौबाटोहरू आउँछ होइन, त्यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, गाडी गाडी आएको हुन्छ होइन, कताको बत्ती बालेर कता मोड्ने भन्ने कुरा अलिकति गाह्रो हुन्छ क्या। अन्त नेपालतिर चलाइरहेको मान्छेले त सक्न सक्छ, तर पनि अल्मलिन्छ क्या।
चलाएको मान्छे आएर पनि होइन, नेपालमा चलाएको भए पनि अल्मलिन्छ कि। यस्तो यस्तो हुन्छ होइन, चार पाटे, 4 लाइन, 5 लाइन, यस्तो बाटोहरू हुन्छ, अलिक गाह्रो हुन्छ। अनि यस्तै चौबाटोहरूमा अलिक गाह्रो हुन्छ कि होइन, गाडी गाडी आएको हुन्छ होइन, त्यहाँ मान्छे टन्नै हुन्छ। अनि यसमा चाहिँ वेटिङ गर्नुपर्छ। अँ बत्ती हो, तिनीहरू चाहिँ बत्ती हो। अँ तिमी साइड लाइट बत्ती मात्रै बाल्न, अब बल्ल राइट लाग्ने है यहाँबाट। गाडीहरू गयो, ल हिँड आऊ, अलि फास्ट फास्ट। मेरो बत्ती हेरेको हेरेन उसले, बत्ती हेर्दैन रहेछ, त्यही गाह्रो हुन्छ क्या साइड लाइट बाल्नु। मेरो बत्ती हेरेछ, मैले कताको बत्ती बालेछ, बत्ती हेरेको छैन रहेछ बिचरा, अब पानी छैन। अनि यही चाहिँ हाम्रो स्याक्सो है, यसमै जाउँ। एक्ज्याक्टली मलाई पनि थाहा छैन स्याक्सोमा गर्छ भने हो, गएर हेरौँ, त्यहाँ गएर सोधौँ है, गर्छ गर्दैन रहेछ। अनि त्यसपछि इन्सुरेन्सहरू पनि गरिदिउँ होइन, भर्खर भर्खर अब सिकाउने हो, केही सानो एक्सिडेन्ट भइहाल्यो भने फेरि ठोकिहाल्यो भने नि लास्टै महँगोहरू तिर्नुपर्छ होइन। इन्सुरेन्सहरू सबै इन्सुरेन्स तिर्छ, त्यहाँ इन्सुरेन्सहरू पनि बुझ्न जाउँ। अहिले चाहिँ हाम्रो अनि टक्क हाम्रो स्कुटीको नामसारी भयो, मेरो नाममा भएको चाहिँ बुढीको नाममा। अनि हामी अब इन्सुरेन्स गर्न जाने, इन्सुरेन्स गरिसकेपछि सकिन्छ आजको काम। स्कुटर यहाँबाट निकाल्न सक्छ, बिस्तारै निकाल ल, बिस्तारै निकाल, हिँड हिँड, के हुँदैन, निस्क न निस्क, मान्छेहरू आइरहेको छ हेर फेरि। आऊ, गाह्रो छ हजुर, सबै कुरा सिकाउनु पर्यो। यहाँ आउन, यहाँ चाहिँ के भइरहेको छ स्कुलतिर? हेलो, कहाँ जानु लागेको? हेलो मिस, कता हो? अनि बुढै बिर्सेर भागिदिने। यताबाट राइट लागौँ ल, राइट। है 10 मिनट जति लाग्छ। इन्सुरेन्स गरौँ होइन, इन्सुरेन्स गर्नु पऱ्यो। यहाँ आउन, कस्तो सुहाएको के? मेन कुरा चाहिँ बत्ती बाल्न सिक है। अनि म बाइक, तिमी स्कुटर मिल्छ, तिम्रो आफ्नो कम्फर्टेबल गर न कस्तो कस्तो। अनि यो फर्स्ट टाइम भनौँ न मेरो बुढीले जापानमा यस्तो यो बाटो बिजी रोडमा होइन, जापानको बिजी रोडमा चलाइरहेको छ स्कुटर। आत्तिरह होला होइन, नेपालमा राम्रोसँग नचलाएको मान्छेले डाइरेक्ट विदेशमा है यस्तो यो पुरै लाइनमा बाटोमा चलाउँदा त आत्तिन्छ नि। बत्ती बालेर हिँडिरहेको छ क्या। सिधै हो, जाऊ जाऊ सिधै हिँड, सिधै जाऊ, हिँड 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 न, जाऊ भनेको मानेन, मेरो पछि पछि हिँड्छु अरे। बिचरा आत्तिएको छ कि डराएको छ कि के हो, अलि डराउँछ क्या बिचरा, फर्स्ट टाइम भएपछि त होइन। यस्तो रोड छ विदेशमा, अनि किधर गया, चलाएछ चलाउँछ। अब जुत्तो मेरो अगाडिको भन्दा पनि मेरो पछाडि सिसी लुकिङ ग्लासमा छ क्या ध्यान जति।
कसरी चलाइरहेछ भनेर। बक्स यामाहा बक्स है यो चाहिँ, बुढाबुढीको नि यामाहा, मेरो चाहिँ यामाहा R25, उहाँको चाहिँ यामाहा बक्स स्कुटर, बक्स भन्छ होइन, मोपेड原付き स्कुटरै भनौँ न, स्कुटर होइन, सिङ्गल हो, यसमा चाहिँ डबल चढ्न मिल्दैन है। ओहो ए चलाउनुहुन्छ, चलाउँछ राम्रोसँग। जापानमा फर्स्ट टाइम फर्स्ट राइड है उहाँको, सररै चलाइरहेको छ। अगाडि हेर, अगाडि अगाडि देखो। ओ होइन, अब उहाँको अब नेपालमा हुँदा पो होइन वान लाइन बाटो हुन्छ नि त, गाह्रो हुन्छ है। यहाँ चार लाइन आफ्नै सिङ्गल बाटो हुन्छ, आनन्दको छ क्या, डर चाहिँ हुँदैन। योमा इन्सुरेन्स गर्न आएको होइन, 3 वर्षमा रहेछ, 3.5 भयो, गर्न पाएन, नेक्स्ट हप्ता। अनि अहिले चाहिँ बुढीलाई बाटो देखाउन जानु लाग्यो कामको। बुढीको scooter and this my bike, let's go. अहिले चाहिँ आफूले बाटो हेर्न जाँदैछ स्कुटी चलाएर, 1-1.5 महिना भयो होइन। के जहिले पनि काम चाहिँ बसमा जान्थ्यो, लगभग बसमा चाहिँ 20-25 मिनटलाई बढी नै लाग्छ होइन। अनि आज चाहिँ स्कुटीमा अनि बाटो हेर्न जाँदैछ आफूले। अनि 4 लाइन बाटो छ होइन, उता 4 लाइन 8 लाइन बाटो भनौँ न। तर कस्तो छ होइन, चट्ट मजा आएको छ नि त, डर त्यस्तो हुँदैन नेपालमा जस्तो है, यताबाट आउन यताबाट हुँदैन, त्यही अलिकति सिग्नलहरू मात्रै हो, चलाउँदै हुनुहुन्छ। अलि स्पिड कति छेउछेउ चलाएको, छेउछेउ चलाएको छ क्या बिचरा होइन, बिचरा बानी पनि नभएर। हावा पनि आइरहेको छ क्या आज समुद्रबाट यता साइड सब पुरै समुद्रै समुद्र यतातिर। आऊ अनि हावाले हान्छ क्या, डह्रो पुरै बाइकै हल्लाइदिन्छ त। यहाँ ठुल्ठुलो हावा आउला त सानसानो स्पिड चलाएर चलाउन सक्दैन हौ, चलाउँदैछन्। आजको मौसम चाहिँ डेन्जर छ क्या, घाम सडक्क लागेको छ है, आनन्द छ चट्ट के चट, कस्तो भन्ने जाडो पनि होइन गर्मी पनि होइन, ठिक्क लेभलको मौसम भएको छ। अलि हिँड न भाइ स्पिड। अनि अहिले चाहिँ आइपुग्न लाग्यो अब उसले काम गर्ने ठाउँ। यस बाटोहरू चाहिँ अलिकति चिनेको छैन रहेछ होइन, अनि बाटोहरू चिनाउन आइपुग्यो। यता त कस्तो दामी समुद्र हो, पुरै त्यो म त 5जना जस्तो म त पुरै 3जना खेलिरहेको छ यार, बब्बाल ताल चिन्छ अब यहाँबाट। मैले तिमीलाई पुलाउनु यता पुलबाट आउँछ नि, याद छ कि छैन? यो पुलबाट के चिन्यो नि? यताबाट मैले तिमीलाई यो पुलबाट पुऱ्याउनु आउँछ नि त, त्यहाँबाट चलाउनु पाउँदैन नि त होइन।
जाने बेला उताबाट जाने भनेको यो पुलबाट
अँ उताबाट अँ त्यो बाटो फर्किने। अनि कहाँबाट तलतिर लाग्नु थाहा छ? पुल मुनिबाट है?
यो यहाँ त्यो बसमा चाहिँ त्यो पुल छ नि, सिधै आउँछ, उयो जङ्गल छ क्या, त्यो त्यहाँबाट घुमेर आउँछ, घुमेर यस्तो भित्र आउँछ क्या, अनि तल तलबाट घुमेर यता
अँ पुल मुनिबाट सिधा त। अँ अँ ए स्कुटीमा त आफ्नो बाटो आउने नि त, छिटो बाटो हो। ओके बाटो चिन्छ? फर्किने बेला जान सक्छ आफूले? ल अहिले फर्केको बाटो हेर्छ त। बाटोहरू आफूले चिन्दै हेरेको छ है। म चाहिँ उसको पछि पछि कहाँसम्म जाँदो रहेछ हेरौँ, बाटो मिस्टेक गऱ्यो भने चाहिँ यता यता भनेर होइन। जे होस् खुसी लागिरहेको छ होइन, चलाउनु पनि राम्रोसँग चलाएको छ। अनि यहाँ बाटो पनि चिनेको रहेछ। त्यस्तो धेरै पनि होइन, कति रुमबाट 16-17 किलोमिटर हो। सर आउनु पायो भने त 10-15 मिनट आएको थियो नि। अब यो सिग्नलहरू हुन्छ होइन, त्यहीँ पनि फर्स्ट सुरु सुरुमा हो, त्यही भएर हो।
यहाँबाट फेरि बाटो अलिक कन्फ्युज छ है। यहाँबाट चाहिँ बुढी पुलमुनि जानुपर्छ, यता लाइन चेन्ज गर्नुपर्छ, लाइन यता यता हो। दह्रो कुदाएको छ त हो, 40 40 स्पिडमा हिँडिरहेको छ त, भेट्दैन त अहिले। जस पर्फेक्ट हुँदै गएपछि क्या हो। हुन्छ, आज 2 घन्टा जति बढी सिकाएको हो ट्रायल नि होइन, त्यही भएर त्यो बाटोहरू पनि चिनेको छ, फर्किँदैछ। हामी घर आइपुग्यो। कस्तो लाग्यो त आज हिँडेर? राम्रो लाग्यो? सिक्यो बाटोहरू? बाटोहरू चिन्यो, घर पनि आयो। अनि हाम्रो फर्स्ट राइड बुढाबुढीको जापानमा पनि राम्रै भयो भनौँ होइन, बाटो साटो चिन्यो। ल सबैजनालाई thank you so much हाम्रो भिडियो हेरिदिएकोमा होइन। सबैजनालाई स्टे सेफ, ह्याप्पी तिहार है त।